हेलो एभ्रिवान, welcome तपाईहरु सबैजनालाई अन्डरराइटिङको यो लास्ट पार्टमा तपाईहरु सबैजनालाई स्वागत छ। हामी आज यहाँ एउटा इम्पोर्टेन्ट क्वेसन गर्नेवाला छौँ जसले चाहिँ लगभग सबै कन्सेप्टहरू कभर गरोस् भन्ने खालको क्वेसन गर्नेवाला छौँ। त्यो क्वेसन बुझिसकेपछि र अगाडिको तपाईहरुले सबै क्वेसनहरू बुझिसकेपछि अन्डरराइटिङ्सलाई पनि हामीले मजाले सकिहाल्यौँ है त। भनिसकेपछि आज क्वेसनमा गइहालौँ। गफ भनेको त बिस्तारै गर्दै गरौँला, लास्टमा गरौँला नै गफ, तर सुरुमा क्वेसन हेरिदिइहालौँ। के छ त क्वेसन भने यो माथिको क्वेसन हेरौँ ल। अब टपमा भनेको क्वेसनले के भनेको छ पढिदिइहालौँ अनि गरिदिइहालौँ। ल के हो यो? छेपारो लिमिटेड हो क्या हो यो? एउटा कम्पनी रहेछ, came out with an issue of 45 lakh equity shares of Rs 10 each at premium to हो, प्रिमियममा इस्यु गर्यो। अनि the promoters took 20% of the issue and the balance was offer to the public. 20% चाहिँ कसले लियो त अफर? 20% चाहिँ प्रमोटरहरूले लिए। 45 लाखको 20% कति हुन्छ? 45 90, 9 लाख चाहिँ प्रमोटरले लग्यो र बाँकी रहेको जुन बाँकी रह्यो त्यसलाई चाहिँ हामीले पब्लिकलाई इस्यु गऱ्यौँ। The issue was equally underwritten by A, B and C कम्पनीले चाहिँ इक्वल्ली लिने भए। अनि each underwriters took the firm underwriting 1 lakh. Each under राइटर्सले फार्म अन्डर राइटिङको रूपमा कति लिने भयो त? 1 लाख, 1 लाख, 1 लाख लिने भए तिनटैले। Subscription for 31 lakh equity shares was received with mark firm for the underwritings as given हो। कति एप्लिकेसन आएछन्? 31 लाख। 31 लाखमा मार्क एप्लिकेसन यति 7,25,000, 8,40,000, 13 लाख, 28,75,000, बाँकी भनेको के भयो त? अनमार्क एप्लिकेसन भयो। The underwriters are eligible to commission 5% on face value of the share, 5% face भ्यालुमा लाने भए। अनि त्यसपछि the entire amount towards the share subscription has to be paid along with application. You are required to complete the underwriters liability number of सेयर्समा, compute the amount payable or due to underwriters, payable अथवा ड्यु टु अन्डरराइटर्स यो पनि निकाल्नु पर्यो। हामीले अहिलेसम्म यो गरेको थिएन यो। अनि pass journal entry in the books of the Scorpio हो क्या हो यो, Scorpio Limited relating to the underwriters भनिसकेपछि ल स्कर्पियो लिमिटेडको चाहिँ हामीले जर्नल इन्ट्री पनि पास गर्न पर्यो। भनेपछि गरिदिइहालौँ। अब हामीलाई ग्रस लायबिलिटी कति भयो त? ग्रस लायबिलिटी भयो 45 लाखमा 20% प्रमोटरलाई दियौँ भनेपछि 9 लाख भयो। 9 लाखमा यसको 80% मात्रै हामीलाई आयो भनेपछि यसको 80%को इक्वल्ली बाँड्न पर्यो। अनि त्यसमा मार्क एप्लिकेसन दिएकै छ, मार्क एप्लिकेसन घटाउनु पर्यो। अनि अनमार्क एप्लिकेसन, अनमार्क 31 लाख माइनस 28,75,000 गरेपछि अनमार्क आयो, त्यसलाई पनि इक्वल्ली ग्रस लायबिलिटीकै रेसियोमा बाँड्न पर्यो। त्यसपछि फार्म अन्डर राइटिङ दिएकै छ हामीलाई 1 लाख, 1 लाख, 1 लाख, त्यो घटाउनु पर्यो। अनि पोजिटिभ आयो सो नेट लायबिलिटी भइहाल्यो, नेगेटिभ आयो भने नेगेटिभ एडजस्टमेन्ट गर्नु पर्यो। त्यसपछि नेट लायबिलिटी आयो, त्यसमा फार्म अन्डर राइटिङ जोडिसकेपछि टोटल लायबिलिटी आइहाल्यो, भनेपछि लायबिलिटी सकिहाल्यो। अनि त्यसपछि अमाउन्ट पेबल निकाल्ने। अमाउन्ट पेबल त हामीले कमिसन कति तिरेको? कमिसन हाम्रो 5% केमा? फेस भ्यालुमा। कमिसन फेस भ्यालुमा तिरिसकेपछि फेस भ्यालु निकाल्ने, फेस भ्यालु निकालेपछि कमिसन घटाउने अनि रिसिभेबल आइहाल्यो। त्यसबाट जर्नल इन्ट्री त छँदैछ। ल भनिसकेपछि हामी पहिले जाऊँ स्टेटमेन्ट बनाइदिउँ। के को त? नेट लायबिलिटीको स्टेटमेन्ट बनाऊँ। नेट लायबिलिटीको स्टेटमेन्ट बनाइसकेपछि अनि हामी पेबलमा जान्छौँ, सकिहाल्यो। हामीले योभन्दा अगाडि 5वटा क्वेसन गरिसकेका छौँ, यो 6 नम्बर क्वेसनमा जाऊँ हामीले गरेको। ल 6को एमा के सोधेको छ त? Statement of net liability of underwriters. ल हाम्रो कतिवटा छन्? एक कम्पनी तिनवटा, एक company AN company, BN company, CN company. ल ग्रस लायबिलिटी हाम्रो कति भयो त? अब 45 लाख थियो, त्यसको 20% प्रमोटरले लग्यो भनेपछि 80% भयो। 80%लाई हामीले केमा त 1:1:1को रेसियोमा, 1:1:1को रेसियोमा बाँड्ने भयो। कति भयो त यो? यो भयो 12 लाख, यो पनि 12 लाख, यो पनि 12 लाख, 36 लाख। ल भइहाल्यो ग्रस लायबिलिटी। अब ग्रस लायबिलिटीमा के घटाउनु पर्यो त? मार्क एप्लिकेसन, मार्क घटाऊँ। मार्क एप्लिकेसन दिएकै छ हामीलाई क्वेसनमा 7,25,000, 8,40,000, 13,10,000। ल यसमा फेरि अनमार्क घटाम, अनमार्क एप्लिकेसन कति घटाम त? 31 लाख नम्बर अफ सेयर्स आएको थिए, माइनस यो मार्क एप्लिकेसन जोड्दाखेरि कति हुन्छ त? 28,75,000। यसलाई हामीले ग्रस ल्याबिलिटीको रेसियोमा बाँडौँ, कति हुन्छ त? यो भयो 2,25,000, 2,25,000को रेसियो भनेको 75,000, 75,000, 75,000 भयो। ल अब यसमा लेस फार्म राइटिङ 1 लाख, 1 लाख, 1 लाख। अब यसलाई घटाइदिउँ, कति कति आयो त? ल यसमा मेरो आयो 3 लाख, 1,85,000, यो आयो 2,85,000 नेगेटिभमा, भनेपछि नेगेटिभ एडजस्टमेन्ट गर्नुपर्ने भयो। नेगेटिभ एडजस्टमेन्ट 2,85,000लाई दिन पर्यो। के को कति रेसियोमा? इक्वल रेसियोमा कति कति हुने भयो त? 1,42,500, 1,42,500, 1,42,500, दुईवटाबाट घटाउनु पर्यो। ल यो घटाइसकेपछि आयो नेट ल्याबिलिटी कति कति आयो त? यो आयो 1,57,750, यो आयो 42,500, यो त निल भइहाल्यो। अब यसमा फार्म राइटिङ जोडिदिउँ, ल्याबिलिटी बढ्ने भयो। फार्म राइटिङ 1 लाख, 1 लाख, 1 लाख, यो टोटल जोड्दै गर्दाखेरि कति भयो त? 2,57,750, 1,42,500, यो भयो 1 लाख टोटल ल्याबिलिटी। ल टोटल ल्याबिलिटी आइहाल्यो हाम्रो। अब हामी जाऊँ अर्को के निकाल्नु पर्ने छ? Receivable payable. Be नम्बरमा calculation of amount payable or due to underwriter. ल अब यसमा नि के भयो त? तिनवटा खान, AN company, BN company, CN company, यसको सेयर्स इस्यु टु अन्डरराइटर। ल कति गरेको त? टोटल सर्टमा लेखेँ, total liability into issue price कति कति हुने भयो त हाम्रो? टोटल ल्याबिलिटी र इस्यु प्राइस गुणन गर्नु पर्यो। ल अब टोटल ल्याबिलिटी कति छ त हाम्रो? टोटल ल्याबिलिटी आयो यो 500, यो त 500 पो हुन्छ हो, यस्तो सिल्ली सिल्ली मिस्टेक हुन्छ नि यस्ता, तर क्यालकुलेसन चाहिँ आफू पनि हेर्नु होला एकचोटि। 257,500, ल 257,500 इन्टु इस्यु प्राइस भनेको कति हो त हाम्रो? क्वेसन हामीलाई कति भनेको छ? प्रिमियममा इस्यु गरेको छ भनेको छ हो। यहाँ हेरौँ एकचोटि फेरि, यहाँनिर भनेको छ 10 रुपियाँको दरले प्रिमियम 2 रुपियाँ भनेको छ हो, भनेपछि 12 हुने भयो। अनि फेरि कमिसन हाम्रो 5% छ, कमिसन चाहिँ केमा? फेस भ्यालुमा, कमिसन चाहिँ फेस भ्यालुमा भनेको छ, कमिसन चाहिँ 10मा दिने, तर हाम्रो क्यालकुलेसन चाहिँ अर्को माथिको सेयर इस्यु चाहिँ कतिमा भयो त? प्रिमियम 2मा भनिसकेपछि अब यहीँ मैले सिधै सिधै लेख्थेँ 257,500, 257,500 इन्टु 12 भयो हो, 30,90,000, ए को आयो 30,90,000, अनि त्यस्तै गरी बीको आयो 17,10,000, त्यस्तै गरी सीको आयो 12 लाख। ल अब यसमा लेस गर्न पर्यो। Commission, underwritten commission, underwriting commission कति भयो त? Commission gross liability into issue price into rate. ल ग्रस लायबिलिटी हाम्रो कति छ? 12 लाख छँदैछ। इस्यु प्राइस भनेको 10 फेस भ्यालुमा भनेको छ, भनेपछि अनि रेट भनेको 5%, कति हुने भयो त? 60 5% 1 20, ल 60 6 लाख भयो। क्यालकुलेसन चाहिँ गर्नु होला है एकचोटि आफ तपाईँले पनि। 6 लाख भयो, यो पनि 6 लाख भयो। ल यसलाई घटाइदिउँ। अब यो घटाउँदै गर्दाखेरि के आउने भयो त? रिसिभेबल पेबल, ल यो कति कति आयो? 30,90,000, 17,10,000, 12 लाख। यो 6 लाख आइहाल्यो, यो आयो 6 7 11 भयो, 11,10,000, अनि यो आयो 24,90,000। ल सकिँदैको सेकेन्डमा भनेको नि सकायौँ। अब हामीले जाऊँ जर्नल इन्ट्रीमा, पास जर्नल इन्ट्री। थर्ड नम्बरमा सीमा के गर्नु पर्यो त? जर्नल इन्ट्रीलाई पास गर्न पर्यो। सी नम्बरमा जर्नल इन्ट्रिज केही छैन है समस्या, सकिँदैको। अब सेयर एप्लिकेसन हामीले कति रिसिभ गरेका थियौँ? सेयर एप्लिकेसन कति रिसिभ भएको थियो? Subscription for the 31 lakh equity share well receive हो। 31 लाख हामीलाई सेयर रिसिभ गरेका थियौँ। कतिमा त? प्रिमियम 12मा भनेपछि सेयर एप्लिकेसन कति भयो? 31 लाख इन्टु 12 भइहाल्यो। अनि त्यसपछि हामीले अन्डर राइटर्सलाई इस्यु गऱ्यौँ। अन्डर राइटर्सलाई कति इस्यु गऱ्यौँ? हामीले भर्खर निकालिहाल्यौँ, भर्खर अहिले टोटल लायबिलिटी निकालेको त्यही इस्यु गऱ्यौँ। अनि त्यसपछि हामीले अन्डर राइटिङ कमिसन पनि भर्खर हामीले निकालिहाल्यौँ, अन्डर राइटिङ कमिसन त्यहाँबाट गरिहाल्यौँ। अनि अब हाम्रो टोटल त कति हो त सेयर्स? 45 लाख हो। 45 लाखमा 31 लाख त हामीले यता एप्लिकेसन रिसिभ गऱ्यौँ हो। अनि यसको 45 लाखको 20 लाख चाहिँ हामीले के गरेका थियौँ? 45 लाखको 20% प्रमोटरहरूले लगाएको थिए, भनेपछि 9 लाख त उता गयो। 9 लाख प्लस 31 लाख कति भयो? 40 लाख भयो। 31 लाखमा के छ? मार्क एप्लिकेसन र अनमार्क एप्लिकेसन छ। अनि हेर 9 लाख भनेको प्रमोटरले लगे 40 लाख भयो, बाँकी 5 लाख छ। अब बाँकी 5 लाख चाहिँ अघि हामीले टोटल ल्याबिलिटी जुन निकालेको थियौँ त्यो टोटल ल्याबिलिटी जोड्दै गर्दाखेरि 5 लाख आएको हुनुपर्छ अन्डर राइटर्सले लगेको। यहाँ चेक गरौँ, जस्तै अन्डर राइटरको टोटल ल्याबिलिटी कति थियो? 257, 257 500 प्लस 142 500 प्लस 1 लाख गरेपछि ठ्याक्कै 5 लाख आयो। भनेपछि हाम्रो टोटल 45 लाख सेयर्सको क्यालकुलेसन यसरी भयो। ल अब जर्नल इन्ट्रीमा लेखौँ त्यही कुराहरूलाई। के लेख्यौँ त सुरुमा? Bank account debit to share application कति त? 31 लाख into 12, being share application receipt यो कति भयो त? 372, 3 करोड 72 लाख। अर्कोमा जाऊँ, अब 31 लाख त यहाँ गयो, अब अर्को बाँकी 20% प्रमोटरलाई गएको, त्यसलाई पनि रेकर्ड गरौँ। Bank account debit to share capital account to share premium account कति कति भयो त? 9 लाख इन्टु 10, 9 लाख इन्टु 2, 9 लाख इन्टु 12, 12 नौ 108, 108, 1 करोड 8 लाख, 1 करोड 8 लाख, अनि यता भयो 90 लाख, 90 लाख, अनि यता 90 लाख, अनि यता भयो 9 दुना 18, 2 4 5वटा 18 लाख। ल यो के भयो त? Being share issue to प्रमोटर, सकिहाल्यो। अब अर्को, अब हाम्रो के त 31 लाख भयो, 9 लाख भयो, 40 लाख त रेकर्ड भयो। अब बाँकी हामीले के गर्यौँ त? अन्डर राइटर्सलाई इस्यु गऱ्यौँ। A and company account debit, B and company account debit, C and company account debit to share application. Application कति कति त 2,57,500 आएको थियो, यो आएको थियो 1,42,500, यो आएको थियो 1 लाख, यति सेयर्स आएको थियो। कतिमा त? प्रिमियममा 12मा। ल यो कति कति आयो त क्यालकुलेसन गरौँ। ल यो आयो मेरो 30,90,000, 257,500 इन्टु 12, 30,90,000। अनि यो आयो 17,10,000, हामीले अघि पनि निकालेको कमिसनमा, यो कमिसन निकाल्दाखेरि। अनि यो आयो 12 लाख। टोटल कति भयो त? यो टोटल भयो 60 लाख। सकिहाल्यो। Being share issue to underwriters. ल हामीले सेयर इस्यु गरिसक्यौँ। अब के गरौँ त? कमिसन रेकर्ड गरिदिउँ। Underwriting commission debit to AN company, to BN company, to CN company. कति कति दियौँ त हामीले? 6 लाख, 6 लाख, 6 lakh. Being underwriting commission booked 18 lakh भयो टोटल। ल अर्को भी नम्बरमा जाऊँ। अब के गर्यौँ त? अमाउन्ट रिसिभ गरेर सेटल गरिदिउँ अमाउन्टलाई। Bank account debit to A company, to BN company, to CN company. ल कति कति त हामीले अहिले कमिसन निकाले हम 24,90,000, 11,10,000, अनि अर्को आयो 6 लाख। Being amount received and amount settle total भयो यो 42 लाख। अब अर्को जाऊँ, अब लास्ट इन्ट्री बिङ अल सेयरलाई अलर्ट गरिदिउँ। Share application amount debit, account debit to share capital to share premium. कति भयो त? 36 लाख इन्टु 12 गर्न पर्यो। यसमा भयो 36 लाख इन्टु 10, 36 लाख इन्टु 2। हाम्रो कति थियो त टोटल? हामीले मार्क र अनमार्क 31 लाख भयो। अनि अर्को हाम्रो भनेको अन्डर राइटर्सलाई कति दिएको त हामीले 5 लाख भनेपछि 36 लाख भयो। कति आयो त? 4 3 2 1 2 3 4 5, 4 करोड 32 लाख आयो। यो आउने भयो 3 करोड 60 लाख। यो आउने भयो 36 दुना 72 लाख। ल being share allotted with premium, प्रिमियममा थियो हामीले इस्यु गरेको, प्रिमियममा हामीले सेयरलाई अलोट गऱ्यौँ। भनिसकेपछि हामीलाई बनाउनु भनेको के के थियो त? ल्याबिलिटी निकाल्नु पर्ने थियो अन्डर राइटर्सको, अमाउन्ट पेबल निकाल्नु पर्ने थियो, अनि जर्नल एन्ट्री बनाउनु पर्ने थियो, जर्नल एन्ट्री नै बनायौँ। भनिसकेपछि यसमा तपाईँहरूले यो क्वेसन पनि बुझ्नुभयो होला। यति बुझिसकेपछि अन्डर राइटिङको हामीले पढ्नुपर्ने कुराहरू जति हामीले सबै पढिसक्यौँ। हामीले के के पढ्यौँ त अन्डर राइटिङमा? मिनिङ अफ अन्डर राइटिङ, अन्डर राइटिङ भनेको के हो भन्ने पनि बुझ्यौँ हो। कन्सेप्चुअल पार्टमा हामीले सबै बुझिसकेका थियौँ। टाइप्स अफ एप्लिकेसन, एप्लिकेसन टाइप्सको के के हो त? एउटा भनेको मार्क एप्लिकेसन भइहाल्यो, अर्को भनेको अनमार्क भइहाल्यो। टाइप्स अफ अन्डर राइटिङ भनेको के हो त? फुल अन्डर राइटिङ, पार्सियल अन्डर राइटिङ, अनि हेर अर्को भनेको फार्म अन्डर राइटिङ। अब के हो यो तिनटैको विषयमा बुझ्यौँ।
अब यसमा अनि अर्को भनेको क्यालकुलेसन, नेट लायबिलिटी कसरी निकाल्ने, रिसिभेबल कसरी र जर्नल एन्ट्री भर्खर हामीले निकालिहाल्यौँ यो तिनवटा क्यालकुलेसन त हो। ल यसमा मेन भनेको अन्डर राइटिङमा पनि फार्म अन्डर राइटिङको कन्सेप्टलाई अलि मजाले बुझ्नुपर्ने भयो। अनि अन्डर राइटिङ भनेकै के हो बुझ्न पऱ्यो सुरुमा, अनि त्यो पछि फार्म अन्डर राइटिङको केस अलि मजाले बुझ्नु पऱ्यो। अनि अर्को भनेको त ल्याबिलिटी निकाल्नलाई थाहा हुनु पऱ्यो। कहिलेकाहीँ लङ क्वेसन आयो भने जर्नल एन्ट्री पनि सोध्छ, भनेपछि जर्नल एन्ट्री पनि थाहा पाइरहनु पऱ्यो। ल भनेपछि हामीले यति पढिसक्यौँ। जर्नल यसमा अन्डर राइटिङको नि हामीले लगभग सबै छवटा क्वेसन गऱ्यौँ, त्यसमा लगभग सबै कन्सेप्टहरू समेट्ने प्रयास गऱ्यौँ। त्योभन्दा तपाईँहरूलाई यसमा केही कन्फ्युजन केही अझै केही छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, प्लस डिस्क्रिप्सनमा लिङ्क छन्, त्यहाँबाट नि मलाई रिच आउट गर्न सक्नुहुन्छ र केही समस्या छ भने तपाईँले सोध्न सक्नुहुन्छ भन्दै अन्डर राइटिङ्सलाई पनि हामीले ऐतिहासिक तरिकाले सकायौँ भन्दै तपाईँहरूसँग अन्डर राइटिङ सकाएर अर्को हामी यो पछि अर्को च्याप्टरका साथ आउने भन्दै बिदा हुन्छु। हस्, thank you guys, bye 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 bye.